आज म तपाईहरुलाई आत्माको वरदानहरूको कुरा गर्न लागेको छु। आत्माको वरदान के हो अनि हामीमा त्यो हुँदाखेरि त्यसले के फरक पर्छ अनि छैन भनेदेखि त्यसले के फरक पर्छ, त्यसको पनि कुरा गर्छौं। अनि आशा गरौं त्यसभित्र कसरी पस्नु भन्ने कुरा पनि आज हामी सिक्नेछौं। यो विषयमा टिचिङ थोरै मात्र छ, रेयर छ टिचिङ, छैन भन्दैनौ, छ, कतिले गरिराखेको छ तर थोरै छ। अनि त्यसमा पनि धेरै जसो चाहिँ पार्सियल छ। आत्माको वरदानहरूको सम्पूर्णतामा टिचिङ कम भएर धेरै जसो चाहिँ पार्सियल टिचिङहरू छ। हिलिङको बारेमा मात्रै कतिले सिकाइराखेको छ, प्रोफेटिक रेभलेसनको बारेमा सिकाइराखेको छ, जो आत्माको वरदानहरूको एउटा अंश हो। तर आज हामी यसलाई सम्पूर्णतामा, यसको एन्टायरिटीमा चर्चा गर्ने कोसिस गर्छौं। अनि मसित भएको यो 50 या 55 मिनटको टाइम चाहिँ यसलाई सम्पूर्ण रूपले कभर गर्न पर्याप्त छैन। यसर्थ आज जति भ्याउँछौं त्यति हेर्छौं अनि रहल कुरा या त नेक्स्ट सेसनमा आफ्टरनुनमा या चाहिँ अर्को आइतबार पनि हामी यसलाई चर्चा गर्ने कोसिस गर्छौं। किनकि एउटा पास्टरको रूपमा मेरो दायित्व छ तपाईलाई ब्यालेन्स टिचिङ ल्याउनु हो। एउटै टिचिङमा मात्र तपाईलाई ढल्काइ पठाउनु होइन, सम्पूर्णतामा। पहिलो कोरिन्थी 12:1 पढौं। हामी आज सकेबार लाइन बाई लाइन पढ्छौं, वर्ड बाई वर्ड जाने कोसिस गर्छौं। आज प्रचार भन्दा पनि बढी चाहिँ टिचिङको स्टाइल हामी अपनाउन लागेका छौं। भाइ हो, आत्मिक वरदानहरूको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। परमेश्वरको इच्छा चाहिँ हो, पवित्र आत्माले पावलद्वारा परमेश्वरको इच्छा कोरिन्थको चर्चमा जाहेर गर्नुहुँदैछ। अनि परमेश्वरको इच्छा चाहिँ हो हामी सबैले आत्मिक वरदानहरूको बारेमा राम्रोसितले बुझोस्, राम्रोसितले चाल पाओस्। किनभने परमेश्वरको सत्यतालाई जब हामी चाल पाउँछ र बुझ्छौँ, त्यो बारे हाम्रो विश्वास निर्माण हुन सुरु हुन्छ। अनि जब विश्वास निर्माण हुन्छ, हामी त्यसभित्र पस्न सुरु गर्छौँ। जुन चर्चमा स्वर्गदूतहरूको बारेमा शिक्षा हुन्छ, उनीहरूको फेथ चाहिँ त्यो इलाकामा डेभलप भएको हुन्छ। एन्जेलिक भिजिटेसन उनीहरूले बढी अनुभव किन गर्छन् भनेदेखि सत्यताको चेतनाले। कतिवटा चर्च हिलिङमा साह्रो शक्तिशाली रूपमा फ्लो हुन्छ। युएसमा भएको एउटा चर्च जहाँ मेरो जाने इच्छा छ, बिल जोन्सनको, त्यो चर्चमा जुन मात्रामा हिलिङ हुन्छ सायद संसारको बहुत थोरै चर्चहरूमा हुन्छ होला। किनकि उनीहरूले हिलिङको टिचिङ र हिलिङको प्रकाशलाई चाहिँ यति बेसी डेभलप गरेको छ, त्यहाँ हिलिङ हुनु सजिलो छ। तपाईहरू यदि बिल हेमनको क्रिस्चियन इन्टरनेसनल सेन्टरमा जानुभयो भने पर्सनल प्रोफेसी उनीहरूले जुन लेभलमा लगेको छ त्यो छक्कै लाग्दछ। किनकि उनीहरूले त्यो टिचिङलाई यति बेसी चर्चा गरेको छ, उनीहरूको फेथ त्यो इलाकामा के भएको छ, निर्माण भएको छ, अनि उनीहरूले त्यस कुरालाई अनुभव गरिराखेको छ। परमेश्वरको वचनमा पावलले कोरिन्थको चर्चलाई भन्दैछ, आत्मिक वरदानहरूको बारेमा तिमीले जान्न जरुरी छ, बुझ्न जरुरी छ, अनि तिम्रो अन्जान बस भन्ने म इच्छा गर्दिन। अब आत्माको वरदानहरू चाहिँ के चाहिँ हुन् त भन्ने मनमा प्रश्न आउँछ। आत्माको वरदान चाहिँ त्यसो भएदेखि के चाहिँ हो त? आज हामी धेरैजनालाई इन्ट्रेस्ट नै लाग्दैन, खासमा यो के हो बुझ्ने चाहना पनि छैन। बरु हामीलाई अरू कुराले इन्ट्रेस्ट लाग्छ, तर कयौंचोटि हामीलाई यो बारेमा रुचि जाग्दैन नबुझेको कारणले गर्दा। आत्माको वरदान भनेको चाहिँ के हो भनेदेखि यस्तो खालको परमेश्वरबाट आउने अलौकिक योग्यता हो, सुपरनेचुरल एबिलिटी हो, अलौकिक योग्यता जो चाहिँ परमेश्वरको अभिषेक तपाईमाथि आउँदा तपाईमा देखा पर्न सुरु हुन्छ। अनि त्यति बेला चाहिँ प्राकृतिक रूपमा असम्भव भनेको कामहरू चाहिँ तपाईबाट जब हुन सुरु हुन्छ, त्यसलाई चाहिँ आत्माको वरदान भनेर भन्छौँ।
त्यति बेला चाहिँ तपाई मानवीय योग्यतालाई पार गरेर चाहिँ तपाई ईश्वरको योग्यताभित्र पस्नुहुन्छ। परमेश्वरको क्षमतालाई तपाईले कोट लगाएको जस्तो ओढ्नुहुन्छ। त्यति बेला नि मानव क्षमताले हुन नसक्ने कामहरू जब तपाईबाट हुन सुरु हुन्छ, त्यसलाई चाहिँ आत्माको वरदान भनेर भन्छौँ। अनि तपाईले यसको एउटा सीमित सूची चाहिँ यही खण्डकै 8 देखि लिएर 10 पदमा भेटाउनुहुन्छ। यद्यपि यो एउटा एक्जस्टिभ लिस्ट होइन, यो लिस्टमा अझै पनि अरू बाइबलको खण्डबाट थप्न सकिन्छ, तर तपाईले 8 देखि 10 पदमा हेर्नुभयो भनेदेखि तपाईले एउटा सूची भेटाउनुहुन्छ। म आज यसलाई छुन्छु मात्रै, किनकि यसलाई सम्पूर्ण रूपले एड्रेस गर्ने आज हामीसित समय नमिल्ला, तर म केही समय बाद यसमा फर्केर जान्छु। तपाईले 8 देखि 10 मा पढ्नुहोस्। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई ती भाषाहरूको अर्थ खोलिदिने। यहाँनिर 9 किसिमको अलग अलग अलौकिक क्षमताहरूको कुरा गरेको छ, जो सरर पढ्दाखेरि धेरै जसोलाई चाहिँ केही स्वाद आउँदैन। मलाई सानोमा किन हो कुनी सजनाको स्वादै आउँदैन। घरमा सजना पकायो भने चाहिँ यो चाहिँ किन खाएको होला जस्तो लाग्थ्यो, त्यो खोस्टा जस्तो काठ चुसेको जस्तो मात्रै मलाई लाग्थ्यो। तर पछि जब रस भिज्दै जाँदा मलाई मन पर्नु सुरु भयो। तपाईहरु कतिजनालाई नि यो सजना चपाएको जस्तै लाग्छ, केही जस्तो पनि लाग्दैन यसो पढ्दै जाँदाखेरि। तर हामी केही पल यसको चर्चा थोरै मात्रामा मात्र आज छुन्छौँ मात्रै, अनि अर्को सेसनमा हामी यसलाई सम्पूर्ण रूपमा एड्रेस गर्ने कोसिस गर्छौं। आत्माको वरदान अथवा ईश्वरीय अलौकिक क्षमता चाहिँ कस्तो चाहिँ हुन्छन् भन्दाखेरि पवित्र आत्माद्वारा कसैलाई बुद्धिका कुरा बोल्ने क्षमता दिएको हुन्छ। जब परमेश्वरको अभिषेक आउँदछ नि कति मानिसमा चाहिँ ईश्वरीय बुद्धिलाई उनीहरूले महसुस गर्न सुरु गर्छ, डाइरेक्सनलाई उनीहरूले महसुस गर्न सुरु गर्छ, अनि परिस्थिति चाहिँ बन्द हुन्छ, तर उनीहरूको भित्र नि यो पाइला उचाल्नुपर्छ भन्ने कुरा क्लियर थाहा हुन्छ। त्यो स्वाट्टै उचाल्दाखेरि नि समस्या समाधान हुन सुरु हुन्छ। अर्को शब्द तपाईँले यहाँनिर ज्ञानका कुरा भन्ने तपाईँले देख्नुहुन्छ। ज्ञानका कुरा भनेको चाहिँ सुपरनेचरल इन्फर्मेसन हो। अलौकिक रूपमा कसरी कसरी तपाईँले नि जानकारी पाउनुहुन्छ, जुन जानकारी चाहिँ मानवीय क्षमतामा हेर्नु भने चाल नपाउनु पर्ने हो, चाल पाउनु नसक्ने इनएक्सेसिबल इन्फर्मेसन चाहिँ तपाईँले के गर्नुहुन्छ, अचानक चाल पाउनुहुन्छ। कसैलाई विश्वास गर्ने भन्छ, यो चाहिँ अलौकिक विश्वास हो। यो विश्वास चाहिँ परमेश्वरको हृदयभित्र भएको विश्वास हो, जो चाहिँ पवित्र आत्माले त्यो अभिषेकको बेलामा चाहिँ कति मानिसभित्र स्वाट्टै हालिदिन्छ नि, उसलाई कुनै पनि कुरादेखि डर लाग्दैन। त्यति बेला चाहिँ आश्चर्य कर्म, कसैलाई आश्चर्य कर्मको वरदान दिएका हुन्छन्। आश्चर्य कर्म चाहिँ अचम्मको हुन्छ। जब यो सुपरनेचरल एबिलिटी तपाईभित्र आउँदछ, प्राकृतिक रूपमा गर्नु नसक्ने काम हो, तर हुन सुरु हुँदछ। तपाईँले हाइडी बेकरको मिनिस्ट्रीमा भएको घटनालाई पढ्नुभयो भनेदेखि अफ्रिकाको गरिबहरूको बीचमा नि उनीहरूले रिलिफ प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ गाउँको लागि रोटी लिएर गएको, तर अचानक हल्ला सुनेर चाहिँ वरिपरिको अरू गाउँ पनि आएर थपिएको छ। अनि उनीहरूलाई थाहा छ रोटी चाहिँ नि पुग्दैन, यो गाउँलाई पनि नपुग्ने सीमित रोटी छ, अनि अरू थुप्रो गाउँ थपिँदाखेरि चाहिँ कहाँबाट पुग्छ भन्ने छ। तर उसको भित्र भएको छ परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, बाँड्नु सुरु गर भनेको छ। अनि बाँड्दै जाँदाखेरि चाहिँ अचम्मको कुरा के भएको छ, त्यो गाउँलाई पुगेर पल्लो गाउँलाई पनि पुगेर उतापट्टिको गाउँलाई पनि पुगेको आएको मान्छेलाई पनि पुगेर अन्तमा चाहिँ के भएको छ, उब्रिएको छ। जब तपाईँ परमेश्वरको आश्चर्य कर्मको वरदान जब तपाईँ अपरेट हुन सुरु हुन्छ नि, तपाईँ परमेश्वरको अलौकिक योग्यताभित्र पस्नुहुन्छ, त्यति बेला तपाईँलाई आश्चर्य कर्म हुनु के जस्तो पनि लाग्दैन। तपाईँले अर्को यहाँनिर के देख्नुहुन्छ, रोग निको पार्ने वरदान।
रोग निको चाहिँ डाक्टरले पनि पार्छ, मेडिकल साइन्सले पनि गर्छ। अनि यो ईश्वरको आशिष हो। हामीले डाक्टरको लागि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मेडिकल साइन्स परमेश्वरको आशिष हो, परमेश्वरलाई धन्यवाद। तर यो हिलिङ चाहिँ नेचुरल हिलिङको कुरा गरेको होइन। यो चाहिँ जहाँनिर नेचुरल हिलिङ सीमित हुन्छ र सक्दैन, त्यो ठाउँमा पुग्दाखेरि नि यो अभिषेकमा अपरेट गर्दै गरेका मान्छेले चाहिँ कसरी कसरी परमेश्वरको अलौकिक चंगाईलाई चाहिँ परिस्थितिसित जोड्दाखेरि मेडिकल साइन्सले हात उठाएको परिस्थितिमा चाहिँ नि चंगाई देखा पर्न सुरु हुन्छ। परमेश्वरले यो सत्यता किन चर्चमा रिभिल गर्नुहुँदैछ तपाईँलाई थाहा छ? परमेश्वरले यो कुराभित्र तपाईँलाई पसेको देख्न चाहनुहुन्छ। कसैलाई अगमबानी बोल्ने, अगमबानीको जब ईश्वरीय क्षमता तपाईमाथि आउँदछ, तपाईँलाई मान्छेको परिस्थिति थाहा हुँदैन, त तपाईँले जे भन्नुहुन्छ नि देखेको जस्तो भन्न सुरु गर्नुहुन्छ र उसको लाइफसित कनेक्ट हुन सुरु हुन्छ। त्यति बेला तपाईँ होइन, मान्छेले परमेश्वर बोलेको महसुस गर्दछ। आत्मा छुट्याउन सक्ने वरदान। अनि यो चाहिँ दुष्ट आत्माको प्रेजेन्सलाई सेन्स गर्नु सक्दछ। पवित्र आत्माको कार्यलाई उसले सजिलो अरूभन्दा छिटो चाल पाउन सक्दछ। मान्छेको आत्मालाई पनि उसले के गर्न सक्दछ? सेन्स गर्नु सक्दछ। डिसर्नमेन्टले तपाईँलाई नि आत्माको संसारमा नि चिन्हमा, पस्नमा तपाईँलाई सहायता गर्दै गरेको हुन्छ। कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, कति मानिसमा जब परमेश्वरको अभिषेक आउँदछ अर्कै किसिमको क्षमतालाई उनीहरूले अनुभव गर्न सुरु गर्दछ। कहिले नजानेको नसिकेको भाषा हो, तपाईँलाई त मुखबाट के बोले बोले हुन्छ, तर मानव क्षमतादेखि बाहिर तपाईँ अलौकिक रूपमा अरू मानिसको भाषा बोल्न सुरु गर्नुहुन्छ। भाषाको अर्थ खोल्ने, अन्य भाषाको अर्थ खोल्ने, जब पनि अन्य भाषा बोलिन्छ कैयौँचोटि मानिसले त्यसलाई बुझ्न सुरु गर्दछ र परमेश्वरले के बोल्दै हुनुहुन्छ त्यसलाई चाल पाउन सुरु गर्दछ। त कोरिन्थको चर्चलाई पावलले यो कुरा भन्दैछ, तिमीहरू आत्मिक वरदानको बारेमा अजान नबस। मलाई लाग्छ आजको दिन तपाईँले फर्केर आजको चर्चलाई हेर्नुभयो भनेदेखि नि यो समस्यालाई तपाईँले दुईतर्फी देख्नुहुन्छ। एकापट्टि परमेश्वरको यस्ता खालका मानिसहरू चाहिँ उद्धार पाएका मान्छे हो, तर उनीहरूको भित्र यसको ज्ञान छैन, उनीहरूले खोजेको पनि छैन, उनीहरूको भित्र यसको चाहनै छैन, अनि यो सबै हराउँदै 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 जाँदैछ। मैले बाइबलको कमेन्ट्रीलाई यसो हेर्दै थिएँ, एकजना नामी कमेन्टेटरले भनेको रहेछ, यो चाहिँ पहिलो शताब्दीमा चेलाहरूको जीवनमा देखा पर्थ्यो अनि प्रेरितहरूको युगसितै बितेर गयो भन्ने कमेन्ट्री रहेछ है त। वास्तवमा नि परमेश्वरको यो वरदान चाहिँ बितेर जानको लागि दिएको होइन, हराउनको लागि दिएको होइन। अन्य भाषा या चंगा या आश्चर्य कर्म एक दिन बन्द हुन्छ, तर कुन दिन भन्नुहोस् त? जुन दिन प्रभु येशूको आगमन हुन्छ, चर्च स्वर्गमा उचालिन्छ, त्यो दिन अगमबानीको जरुरत पर्दैन। किनभनेदेखि अगमबानी कसलाई चाहियो? तपाईँले परमेश्वरको फेस टु फेस देख्दै गरेको हुन्छ। त्यो दिन चंगाईको जरुरत पर्दैन, किनकि रोग कोही पनि, रोगी कोही पनि हुँदैन। हेर्नुहोस् है, छुटकाराको जरुरत पर्दैन, किनकि बन्धनमा कोही पनि हुँदैन। तर जबसम्म प्रभु येशूको आगमन हुँदैन, यी वरदानहरू बन्द भएको छैन। तर किन चाहिँ चर्चबाट सिज भयो, बन्द भयो भनेर मान्छेले भन्छ भनेदेखि नि तपाईँले एकापट्टि एउटा एक्सट्रिम देख्नुहुन्छ। त्यो एक्सट्रिम चाहिँ के चाहिँ देख्नुहुन्छ भनेदेखि नि धेरै मान्छेले यसलाई खोज्नै बन्द गरेको छ। उनीहरूको भित्र यसको एपिटाइट नै हराएको छ, भोक नै हराएको छ, तिर्सना हराएको छ। त्यो शरीरलाई आकर्षण गर्ने एन्टरटेनमेन्ट उनीहरूको लागि यति बेसी आकर्षण भएको छ, उनीहरूले नि आत्माको कुरालाई खोज्नै बन्द गरेको छ। अघि एन्जल बहिनीले पवित्रताको बारेमा ईश्वर बोलेको कुरा रुँदै भन्नुभयो। हिजो साँझ नि यति साह्रो इन्टेन्स प्रेजेन्स छ नि प्रोफेटिक इभिनिङमा ओर्लिएको थियो। तपाईँहरू को को हुनुहुन्थ्यो हिजो? तपाईँलाई थाहा छ, जोना सरले बाहिर निस्केर भन्नुभयो, पास्टर भयो अस्ति 7 हप्ताको उपवास नै रिपिट भएको जस्तो भयो। यति साह्रो शक्तिशाली बाक्लो उपस्थिति थियो यहाँनिर परमेश्वरको। अनि परमेश्वरको त्यो उपस्थितिभित्र नि एन्जलले जुन कुरा सेन्स गर्यो त्यो चाहिँ उसको लागि मात्र होइन, धेरै मान्छेको लागि चाहिँ रिप्रेजेन्टेसन हो।
घरको बन्द कोठाभित्र तिमीले मोबाइलमा के हेर्दैछौ, तिमीले कुन कुराले चाहिँ आफूलाई एन्टरटेन गर्ने कोसिस गर्दैछौ, होसियार गरेर मान्छेले देखेको छैन तर परमेश्वरले देख्नुहुन्छ। तपाईँलाई थाहा छ कैयौँचोटि नि सेन्सुअल एन्टरटेनमेन्टले, शरीरलाई आकर्षण गर्ने मनोरञ्जनले चाहिँ तपाईँको स्पिरिचुअल एपिटाइटलाई के गर्छ, मासिदिन्छ, मर्दै जान्छ भोक। तर कोही बेला नि वचन सुन्नुभन्दा न्युज हाम्रो लागि एट्र्याक्टिभ लाग्छ, करेन्ट अपडेट हाम्रो लागि एट्र्याक्टिभ लाग्छ। कोही बेला कति मानिसहरूमा के चाहिँ हुन्छन् भनेदेखि नेचुरल रिजनिङ, प्राकृतिक रूपमा तर्कले जुन कुरा प्रमाणित गर्न सक्छ त्यो कुरालाई मात्र उनीहरूले एक्सेप्ट गर्छ र एक्सप्लेन गर्नु नसक्ने कुराहरूलाई चाहिँ पत्याउनु कतिलाई गाह्रो पर्दै गरेको हुन्छ। साइन्सले राखेको लिमिटेसनलाई चाहिँ हामी एक्सेप्ट गर्न सुरु गर्छ। जुन कुरा चाहिँ साइन्सले हुन सक्छ भन्छ त्योदेखि बाहेक अरू कुरा हुन सक्छ भन्ने कुरालाई पत्याउन हाम्रो लागि गाह्रो पर्दै जान्छ। अनि यी कुराले चाहिँ हामी भित्र हाम्रो अलौकिक कुराहरूको एपिटाइटलाई चाहिँ मार्नु सुरु गर्दछ। जङ्क फुड बेसी खायो भने चाहिँ के हुन्छ भन्नुहोस् त, एपिटाइट मर्नु सुरु हुन्छ। त्यहाँदेखि चाहिँ त्यो जङ्क फुड मात्रै मनपर्छ, मासु पकाएर दियो भने खानु मन पर्दैन, भात पकाएर दियो भने खानु मन पर्दैन, हेल्दी कुरा दियो भने, भेजिटेबल दियो भने खानु मन पर्दैन। अनि खानेकुराको र स्वादको सम्पूर्ण डेफिनेसनै रिडिफाइन हुन्छ जङ्क फुडले। तर लङ रनमा चाहिँ हेऱ्यो भनेदेखि नै जङ्क फुडले कतिसम्म चाहिँ ड्यामेज गर्दैछ धेरैचोटि मान्छेले महसुस गर्दैन, किनकि उनीहरूको सम्पूर्ण एपिटाइटलाई नै रिडिफाइन गर्दै गरेको हुन्छ। आत्माको संसारमा नि आजको दिन धेरै चर्चहरूमा यो अलौकिक कुरा हराएर गएको एउटा कारण चाहिँ एपिटाइट नै हराएको छ। किनभनेदेखि नि सेन्सुअलिटी चाहिँ हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। कोही बेला भौतिक कुरा, शरीरमा आकर्षण गर्ने कुरा हाम्रो लागि बेसी इम्पोर्टेन्ट हुन्छ। गहकताको कुराहरू हामीलाई कैयौँचोटि मन पर्दैन। मनले रिजनिङ गर्न सक्ने कुराहरू मात्र हाम्रो लागि सत्यता ठहर्छ। अनि जो पनि चर्च त्यो ठाउँमा पस्न सुरु हुन्छ, याद राख्नुहोस् तपाईँको आत्माको एपिटाइट मर्न सुरु हुन्छ। तपाईँलाई अलौकिक कुराको चाहना लाग्नु छोड्छ। अनि त्यो चाहिँ त्यो पोइन्ट हो जहाँनिर चाहिँ चर्चभित्र चाहिँ ईश्वरको अलौकिक इन्टरभेन्सन हराउन सुरु हुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ तपाईँलाई थाहा छ? चर्च चाहिँ एउटा के हुन्छ भन्नुहोस् त, मोटिभेसनको सेन्टर मात्र हुन्छ। मान्छेलाई उत्साह दिने, मान्छेलाई एन्करेज गर्ने, मान्छेलाई एउटा मोरल टिचिङ दिने ठाउँ मात्र हुन्छ। राम्रै ठाउँ हो, तर त्यो भित्र के चाहिँ हराउँछ भनेदेखि नि सुपर नेचुरल एलिमेन्ट हराएर जान्छ। परमेश्वरले चर्चलाई माया गर्नुहुन्छ। उहाँले चर्चलाई त्यसको राइटफुल प्लेसमा फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँको कुरा गरेको, चर्च तपाईँ हुनुहुन्छ। तपाईँको भित्र आज परमेश्वरले नै अलौकिक कुराहरूको भोकलाई निर्माण गर्दै हुनुहुन्छ। तपाईँले चाहना गर्न सुरु गर्नुपर्छ। सायद तपाईँले आफ्नो टेस्टहरूलाई रिडिफाइन गर्न जरुरी छ। तपाईँले केमा समय व्यतीत गर्नुहुँदैछ, तपाईँले कस्तो कुरालाई चाहिँ प्रायोरिटी दिनुहुँदैछ, तपाईँ र मेरो लागि नि एकदमै इम्पोर्टेन्ट कुरा हो। याद राख्नुहोस्, स्पिरिचुअल एपिटाइट चाहिँ मर्यो चाहिँ भनेदेखि नि परमेश्वरको अलौकिक उपस्थिति चर्चबाट हराउन सुरु हुन्छ। अनि त्यहाँनिर चाहिँ नयाँ थियोलोजी निर्माण गर्नुपर्ने बेला आउँछ। यी सबै कुरा चाहिँ प्रेरितहरूको युगमा बितेर गए भन्ने कुराहरू। तर अर्कोपट्टि फेरि अर्को एक्सट्रिम छ फेरि परमेश्वरको मानिसहरूको बीचमा। त्यो एक्सट्रिम चाहिँ तपाईँले कोरिन्थको चर्चमा देख्नुहुन्छ। त्यो एक्सट्रिम चाहिँ के छ भनेदेखि आत्माको वरदानलाई उनीहरूले खोज्दैछ, तर उनीहरूले आत्माको वरदानलाई सन्तुलित रूपमा नखोजेको कारणले गर्दा त्यसले चाहिँ आत्माको वरदान त अपरेट हुँदैछ, तर फाइदा भन्दा बढी त्यसले हानि पुर्याउँदैछ, नोक्सान गरिराखेको छ। कोरिन्थको चर्चलाई हेर्नु भयो भनेदेखि नि यो चर्च एडभान्स चर्च हो, अगाडि बढेको चर्च हो, अभिषिक्त चर्च हो, तर प्रब्लमले भरिएको चर्च हो। उनीहरूको बीचमा ग्रुपिजम सबभन्दा ठुलो समस्या छ, फ्याक्सनलिजम ठुलो समस्या छ। हामी यो ग्रुपको, त्यो त्यो ग्रुपको, यो हामीसित विचार मिल्ने मान्छे, त्यो नमिल्ने मान्छे। यो 12 अध्यायको कुरा हो। तपाईँले 11 अध्यायमा हेर्नु भने प्रभु भोजमा झगडा भएको छ उनीहरूको बीचमा। प्रभु भोज जस्तो गहकिलो कुराले चाहिँ उनीहरूको बीचमा नि मतभेद उत्पन्न गरेको छ, एका अर्कासित मिल्नु नसक्ने ठाउँमा पुगेको छ। जुन प्रभु भोजले चाहिँ चर्चलाई एकतामा ल्याउनु पर्ने हो, त्यो प्रभु भोजले चाहिँ चर्चलाई नि ग्रुप ग्रुप ग्रुपमा बाँडिदिएको छ। तपाईँलाई थाहा छ प्रभु भोजको आशिष मध्ये एउटा चाहिँ नि चर्चलाई येशू ख्रीष्टको देहलाई जोडेर एउटा बनाउनु हो। किन तपाईँलाई थाहा छ? एउटा रोटी भाँचिन्छ अनि सबैले खाँदाखेरि नि सबैको शरीरभित्र भएको त्यो रोटीको टुक्रा चाहिँ एउटा रोटीबाट उत्पन्न भएको। त्यो रोटीलाई आज खोज्नु हो भने सबै मान्छेलाई जोडेर एक ठाउँमा ल्याउँदा मात्र त्यो सिङ्गो रोटी निर्माण हुन्छ। मलाई कोही कोही बेला त्यो वेफरको त्यो गोलो गोलो दोकानबाट किनेर ल्याएको रोटीसित कोही कोही बेला मलाई चित्त बुझ्दैन। मलाई अलिक ओल्ड फेसनको प्रभु भोजमा फर्किनु मनपर्छ, जुन प्रभुलाई पाउँदै गर्दा हामीले हाम्रो चर्चमा गर्थ्यौँ। एउटा रोटी पकाउँथ्यौँ, त्यसलाई के गर्थ्यौँ, भाँच्थ्यौँ, अनि सबले खाँदै गर्दा नि एउटा रोटी हो, हामी सब मिलेर खाँदैछौँ, हामी एउटा हौँ भन्ने। प्रभु भोज चाहिँ झगडाका लागि दिएको कुरा होइन। तर कोरिन्थको चर्चमा त्यसैले के ल्याएको छ, झगडा र ग्रुप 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 स्प्लिट गरेको छ। तपाईँले अलिकति उता हेर्नुभयो भनेदेखि अभिषिक्त टिचरहरूले गर्दा झगडा आउँदैछ त्यहाँनिर। तपाईँले त्यसको अलिकति ब्याकट्र्याक गरेर हेर्नुभयो भनेदेखि पावलको ग्रुप अलगै रहेछ, हामी पावलको भनेर। कोही के रहेछ, हामी केफासको, म त अपोलोसको टिचिङलाई मात्र सही ठान्छु। कोही केफासको, कोही पावलको, कोही एपोलसको, कोही ख्रिस्टको भन्ने ग्रुपहरू पनि रहेछ। मन लाग्छ आजको दिन कता कता त्यो पस्दै आउँछ कि भन्ने नि। युट्युबमा यति बेसी टिचर्सहरू छ, म लगाए त मेरो पनि छ त्यहाँ टिचिङ। अनि आजको दिन नि हामी पास्टर दानियल बाहेक अरू कसैको शिक्षा सुन्दैनौँ भन्ने पनि होला है त। अर्कोले के भन्ला, होइन यसले सिकाएको ठिक हो, हाम्रो पास्टरले जान्दैन। कोही छ भन्नुहोस् त, टिचिङ त यस्तो हुनुपर्ने, हाम्रो चर्चले केही जान्दैन। अनि कतिवटा चर्च नि युट्युब टिचिङको कारणले गर्दा के भइरहेको छ, फुटी राखेको छ। अनि हरेकले के दाबी गर्छ भनेदेखि नि, मैले जुन टिचरबाट सुन्दैछु यो चाहिँ जेन्युइन ख्रिस्टबाट आएको शिक्षा हो। तर तपाईँलाई थाहा छ परमेश्वरबाट आएको जेन्युइन टिचिङको टेस्ट के हो? यसले येशू ख्रिस्टको देहलाई चाहिँ एकतामा ल्याउँदछ, येशू ख्रिस्टको देहलाई चाहिँ निर्माणतर्फ ठेल्दछ, अनेकतातर्फ ठेल्दैन। चर्चलाई चाहिँ एकतामा ल्याउँछ। मलाई कोही कोही बेला कतिवटा टिचिङसित डर लाग्छ। ती टिचिङहरूले नि हामी जे सिकाउँदैछ यो नमान्ने मान्छेहरू चाहिँ के हो भनेदेखि नि सही मान्छेहरू होइन, निस्की आऊ भन्ने। तिमीलाई चर्चबाट निकाल्छ टिचिङले गर्दाखेरि, तर निस्क, चोजन वान हो, अलग हुनुपर्छ। तर याद राख्नुहोस्, येशू ख्रिस्टको देह छ नि येशू ख्रिस्टको धार्मिकताले जोडिएको, येशू ख्रिस्टमा पाएको धर्मीको अधिकारले जोडिएको चर्च हो। त्यहाँभित्र कति मानिसको प्रकाश तल छ, कति मानिसको प्रकाश माथि छ। तर जबसम्म चर्च नि बाइबलको फन्डामेन्टल ट्रुथलाई डिनाइ गर्दैन, जबसम्म आधारभूत सत्यतालाई चर्चले डिनाइ गर्दैन, किनकि हामीलाई नि ईश्वरको उद्धारमा ल्याएर जोड्ने चाहिँ के हो भन्नुहोस् त, यीशुमाथिको विश्वास हो, उहाँमाथिको धार्मिकता हो। यसो त यीशु ख्रिस्टको देहभित्र कोही कोही बेला नि प्रकाशको लेभलमा फरक होला, तर कुनै पनि अभिषिक्त टिचरले चाहिँ नि बडी अफ क्राइस्टलाई तोड्ने कुरा गर्दैन। आजको दिन कुनै टिचिङले रेडिकल टिचिङ ल्याउँछ अनि यो मान्ने मान्छे मात्र चोजन वान हो, यो नमान्ने मान्छे चाहिँ सही होइन, निस्की आऊ भन्छ भनेदेखि नि एक्ज्याक्टली त्यही प्रब्लम जुन प्रब्लम चाहिँ कोरिन्थको चर्चले फेस गरिराखेको छ। म तपाईँलाई भन्छु, आजको दिन तपाईँ कसको टिचिङ सुन्दै हुनुहुन्छ? मलाई थाहा छ धेरै मान्छेले चाहिँ नि मलाई पनि त्यो लाइनमा राख्छ, जसले के भन्छ भने टिचिङ चाहिँ पास्टर डानियलको जस्तो हुनुपर्छ, हाम्रो पास्टरले के जान्दछ। जब पनि त्यो भन्ने ठाउँमा पुग्छ नि, तपाईँले के गर्दै हुनुहुन्छ भने परमेश्वरबाट पाएको प्रकाशलाई चाहिँ नि मण्डली तोड्नका लागि प्रयोग गर्दै हुनुहुन्छ। येशू ख्रिस्टको देहभित्र चर्चलाई विभाजन गर्ने के छैन, अधिकार छैन। वास्तवमा नि परमेश्वरको कुरामा जति तपाईँ गहिरिँदै जानुहुन्छ नि, तपाईँले आफूभन्दा भिन्न मान्छेलाई चाहिँ रेस्पेक्ट गर्न सिक्नुहुन्छ, माया गर्न सिक्नुहुन्छ।
यसै कारण तपाईँले पावल यहाँ तपाईँले यसो हेर्नुभयो भनेदेखि, यो अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि नि के भनेको छ, कसैलाई निको पार्ने वरदान दिएको छ, कसैलाई प्रकाशको वरदान दिएको छ, कसैलाई भाषा बोल्ने वरदान दिएको छ। तर तपाईँले यो अध्यायमा हेर्नुभयो भने प्रभु त उही हो भनेको छ, आत्मा त एउटै हो भनेको छ। कसैले चङ्गाई गर्छ तर कसैले अगमबानी बोल्छ, तर आत्मा चाहिँ उही हो, एउटै हो। सेम लर्ड, सेम स्पिरिट भन्ने शब्द तपाईँले कतिपल्ट चाहिँ पाउनुहुन्छ। यो 12 अध्यायभित्र हेर्नुहोस्, तपाईँले चाल पाउनुहुन्छ। पावलले नि एकापट्टि अलौकिक क्षमताको कुरा गर्दै गर्दा नि अर्कोपट्टि एकताको कुरालाई एम्फसाइज गर्दैछ। किनकि आत्माको वरदानले चाहिँ सेम लर्डमा मान्छेलाई युनाइट गर्दछ, सेम स्पिरिटमा युनाइट गर्दछ। यसो त कोही पर्सन त के भयो, सेम स्पिरिट हो। जबसम्म उसले यीशु प्रभुलाई उद्धारकर्ता प्रभु भन्ने कुरामा अस्वीकार गर्दैन, ऊ मेरो भाइ हो, ऊ मेरो बहिनी हो, ऊ मेरो चर्च हो। यो युट्युबमा जसले पनि सुन्दै हुनुहुन्छ, आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि नि, हाम्रो चर्चमा हुँदै गरेको शिक्षा तपाईँलाई मन परे पनि हामी तपाईँलाई के उत्साहित गर्छौँ, आफ्नो चर्चलाई माया गर्न सिक्नुहोस्। हामी सधैँ भन्छौँ, तपाईँले यो टिचिङ मनपर्छ र सुन्न आउनुहुन्छ भने मोस्ट welcome आउनुहोस्। 2 सेसन हुन्छ, 10 बजेको सेसन आफ्नो चर्च जानुहोस्, 2 बजेको सेसन यहाँ सुन्नका लागि आउनुहोस्। किनकि परमेश्वरबाट आएको टिचिङको टेस्ट चाहिँ जहिले पनि के हो भनेदेखि नि, यसले चर्चलाई एकतातर्फ ठेल्छ। जबसम्म फन्डामेन्टली चर्च रङ हुँदैन, जबसम्म मूलभूत सत्यतालाई चर्चले इन्कार गर्दैन, कतिवटा कुरामा असहमति भए पनि हामी हाम्रो चर्चलाई माया गर्छौँ। हुन त मैले आत्माको वरदानको कुरा गर्दैछु, त्यसमा जानुपर्छ, तर मलाई लाग्छ यो फाउन्डेसन मैले पहिला राख्न जरुरी छ। हाम्रो चर्चको बारेमा नि म एउटा कुरा गर्व के गर्छु भने, हामीले कसैलाई पनि कुनै पनि ठाउँ जानदेखि रोकेनौँ। तिमी त्यो सेवकामा एटेन्ड गर्नु जान्छौ, जाऊ। गिडियोनमा गएको छ, हगाईमा पनि गइराखेको छ, एस्तर प्रेयरमा पनि गइराखेको छ, एन्जल प्रेयरमा पनि गइराखेको छ। हामी जानु उत्साहित गर्छौँ। जसमा गएर सघाइराखेको छ। फोर कर्नर इनिसिएटिभमा भाइहरूले धेरै वर्ष सघायो। हामी जाऊ भन्छौँ, उत्साहित गर्छौँ। किन भनेदेखि बडी अफ क्राइस्ट चाहिँ कहिले पनि एक ठाउँमा लिमिट गर्नु सक्दैन। तर हामी सधैँ के भन्छौँ भने पहिला चाहिँ आफ्नो चर्चलाई माया गर, आफ्नो चर्चलाई लत्याएर चाहिँ नजाऊ, आफ्नो चर्चलाई पर सारेर नजाऊ। चर्चमा कटेज मिटिङ हुँदैछ तर त्यसलाई रद्द गरेर चाहिँ अर्को ठाउँमा नजाऊ। आफ्नो घरलाई माया गरेर उब्रेको समय तिमीले नि प्रभुले तिमीलाई जहाँ कनेक्ट गर्दैछ जाऊ, किनकि परमेश्वरबाट आएको प्रकाशले चाहिँ चर्चलाई माया गर्नु सिकाउँदछ। येशू ख्रीष्ट देहको एकतालाई के गर्दछ, उत्साहित गर्दछ। हामी आज पनि भन्छौँ, प्रभुले तपाईँलाई नि अभिषिक्त सेवकाईसित जोड्छ भनेदेखि नि हामी गर्व गर्छौँ तपाईँसित, तर आफ्नो चर्चलाई माया गर्न सिकाऊ, आफ्नो चर्चको हेरचाह गर्न सिकाऊ। आइतबारको दिन नि तपाईँ आफ्नो चर्चमा हुनुपर्ने हो। किड्स मिनिस्ट्री जब हुन्छ त्यति बेला तपाईँको रेस्पोन्सिबिलिटी त्यहाँ छ, तपाईँ त्यहाँ हुनुपर्ने हो। बुधबारको दिन जब टिचिङ मिटिङ हुन्छ त्यसलाई मिस गरेर अरू ठाउँ नजाउँ। तर जब पनि उब्रिन्छ नि, you are free to go, जहाँ पनि जानुहोस्। मलाई कोही कोही बेला रिस्क चाहिँ के लाग्छ भनेदेखि अहिलेको समयमा आउँदै गरेको टिचिङले लोकल चर्चको इम्पोर्टेन्सलाई चाहिँ के गर्दछ, बिस्तारो हराउँदै लाँदैछ। आइतबार नआए पनि हुन्छ भन्ने कुराहरू हेर्नुहोस् है त। म विचार गर्दैछु केही समयमा हामी सिरिजमा यो कुराहरूलाई हेर्दै लान्छौँ। कोरिन्थको यो चर्चमा हेऱ्यौँ भनेदेखि नि वरदानले चाहिँ झगडा उत्पन्न गर्दैछ। पावलले अन्तमा गएर भन्नु कर लागेको छ, अगमबानीमा चाहिँ हानथाप नगर भन्नु, पालो पर्ख भन्नु कर लागेको छ। तपाईँले यसो हेर्दै लानुभयो भने यो 12 अध्याय चाहिँ आत्माको वरदान के हो भन्ने बारेमा छ। अनि यहाँ तपाईँले थुप्रो रिपिट भएको शब्द चाहिँ के हो, वरदान अलगै भयो त के भयो, प्रभु एउटै हुनुहुन्छ। आत्माको काम अलगै भयो त के भयो, आत्मा एउटै हुनुहुन्छ, एउटै प्रभु हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। सेम लर्ड भन्ने शब्द कतिपल्ट देख्नुहुन्छ, गन्ती गर्नुहोस् त्यहाँनिर। सेम स्पिरिट भन्ने शब्द तपाईँले कतिपल्ट देख्नुहुन्छ, गन्ती गर्नुहोस्। यो टिचिङलाई नि जसले पनि युट्युबमा सुन्दै हुनुहुन्छ, आज म तपाईँलाई के भन्छु, तपाईँको चर्चमा यो खालको प्रचार हुँदैन होला, तपाईँलाई मनपर्छ होला, सुन्नुहोस्, एक्सेप्ट गर्नुहोस्।
तर यसले तपाईँलाई झन् बढी आफ्नो पास्टरलाई माया गर्ने ठाउँमा लानुपर्छ। यसले तपाईँलाई झन् बढी आफ्नो चर्चलाई माया गर्ने ठाउँमा लैजान पर्छ। किनभनेदेखि परमेश्वरबाट आएको प्रकाशले चाहिँ नि स्थानीय चर्चको महत्वलाई चाहिँ निर्माण गर्दछ। तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु तपाईँले त आत्माको वरदानको कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, म त्यसैमा छु। तर बिल्डिङ निर्माण हुनुभन्दा अगाडि पहिला जग बसालिन जरुरी छ। जग बिनाको बिल्डिङ कहिले पनि निर्माण हुन सक्दैन। तपाईँले यसो हेर्दै लानुभयो भने पावलले पहिलो कोरिन्थी 12 अध्याय, पहिलो कोरिन्थी 13 अध्याय, पहिलो कोरिन्थी 14 अध्याय चाहिँ एउटै कुराको कन्टिन्युएसनमा लेखेको कुरा हो। पहिलो कोरिन्थी 12 अध्याय आत्माको वरदानहरू कस्तो हुन्छ, सेम लर्डबाट, सेम स्पिरिटबाट आउँछ। पहिलो कोरिन्थी 13 अध्यायमा जाँदाखेरि मैले स्वर्गदूतको भाषा नै बोले तर ममा प्रेम छैन भनेदेखि चाहिँ नि म केही पनि होइन। डाँडा हटाउने सम्मको विश्वास छ तर प्रेमलाई चाहिँ अस्वीकार गर्छु भनेदेखि म इन्कम्प्लिट छु। यसर्थ नि अभिषेकले चाहिँ तपाईँलाई प्रेम नगर्ने अधिकार दिँदैन। अभिषेकले तपाईँलाई कसैमाथि एट्याक गर्ने अधिकार दिँदैन। आज मेरै टिचिङ सुनेर पनि, मैले प्रेजेन्ट गरेको टिचिङलाई सुनेर पनि तपाईँले आजको दिन चर्च छोड्नुहुन्छ, आफ्नो पास्टरको विरुद्ध उठ्नुहुन्छ भनेदेखि नि तपाईँले 12 अध्यायलाई समातेर पहिलो कोरिन्थी 13 अध्यायलाई चाहिँ नि उम्काइ पठाउँदै हुनुहुन्छ। मैले स्वर्गदूतको भाषा बोले, ममा ज्ञान छ, डाँडा हटाउने सम्मको नि विश्वास छ, तर ममा प्रेम चाहिँ छैन भनेदेखि नि मेरो वरदान चाहिँ कतै पनि पुग्दैन। वरदानले जहिले पनि परमेश्वरलाई प्रेम गर्ने ठाउँमा पुर्याउँछ अनि वरदानले जहिले पनि चर्चलाई माया गर्ने ठाउँमा पुर्याउँदछ। म कसैको आलोचना गर्दिनँ, उत्साह गर्छु। वरदान चाहिँ नि बिल्डिङ अफ his body, उहाँको देह निर्माण गर्नका लागि दिएको कुराहरू हो। अनि यो जबसम्म हुँदैन, we are missing the point. हामीले पोइन्ट नै मिस गर्दैछौँ। मलाई कोही कोही बेला सुर्ता लाग्छ, मलाई साह्रो सुर्ता लाग्छ, साह्रो सुर्ता लाग्छ कुराहरूले, किनकि जे पनि अहिलेको आजको दिनमा चलिराखेको छ ती कुराहरूले मलाई चिन्तित बनाउँछ कोही कोही बेला। हेर्नुहोस् है त, चोजन वान भन्ने, छानिएको मान्छे भन्ने, छानिएको ग्रुप चाहिँ यो मान्ने हो अनि योदेखि बाहेक अरू छानिएको होइन। प्रभु येशूको आगमनमा नि छानिएको ग्रुप उठाइँदैन। प्रभु येशूको आगमनमा चाहिँ मिक्स चर्चबाट तयारी मान्छे चाहिँ उठाइँदछ। हेर्नुहोस् है त, अधर्मीहरूको या कम्प्रोमाइज गर्ने मान्छेहरूका बीचमा बस्दाखेरि पनि जसले चाहिँ के गरेको छ भनेदेखि ईश्वरप्रति समर्पणको जीवन बिताएको छ, परमेश्वरले उनीहरूलाई उठाउनुहुन्छ। त्यसको लागि चाहिँ स्पेसल ग्रुपको मेम्बर हुनु पर्दैन। आजको दिन कोही कोही बेला हामीलाई नि त्यो कुरा बुझ्न गाह्रो परेको मलाई महसुस हुँदछ। मेरो कुरा आजको दिन अलिक स्ट्रेट लाग्ला, तर म तपाईँलाई उत्साहको निम्ति यो कुरा भन्दै जाँदैछु। 13 अध्याय तपाईँले प्रेमको अध्याय देख्नुहुन्छ। 14 अध्यायमा फेरि फर्केर आउँदाखेरि वरदान कसरी चलाउनु भन्ने कुरामा पावल वापस फर्किएर आएको छ। साह्रो मजाको कुरा छ। मेरो समय सकिन लागेको छ। अब मैले आत्माको वरदानको कुरा छोएकै छैन, म फाउन्डेसनमा छु है त, तर अलिकति अगाडि बढौँ। अब पहिलो कोरिन्थी 12 अध्यायको अब हामी एक पदलाई अघि हामीले चर्चा गर्यौँ, 2 र 3 पदमा जाउँ। अब तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकिएका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भनी भन्न सक्छ। कोरिन्थको चर्चलाई पावलले भन्दैछ, एक दिन तिमीहरूले प्रभु पाएको थिएनौ, तिमीहरू गैर यहुदी थियौ, अनि त्यति बेला तिमीले मूर्ति पुज्दै थियौ। कोरिन्थको सहर चाहिँ त्यति बेलाको जमानामा मूर्ति पूजाको चाहिँ शक्तिशाली केन्द्र थियो। कोरिन्थको त्यो सहरमा चाहिँ तपाईँले एपोफ्रोडाइट भन्ने देवताहरू पुजेको कथा भेटाउनुहुन्छ, एथिना भन्ने शक्तिशाली देवीहरू छ, एपोलो भन्ने देवताहरू तपाईँले भेटाउनुहुन्छ, पोसाइडन भन्ने देवताहरू।
अनि अरू पनि थुप्रो थुप्रो देवी र देवताहरू त्यस ठाउँमा पुजिन्थे। अनि त्यहाँको मानिसले ती कुराहरूको मूर्ति बनाएका थिए। अनि पावलले ती एथिनाको मूर्ति, अपोलोको मूर्ति, पोसाइडनको मूर्ति, एपोफ्रोडाइटको मूर्तिको कुरा गर्दैछ। ती मूर्तिलाई मान्दाखेरि तिमीहरू त्यता त्यतै ढल्केर गएको थियो। मुख नहुने मूर्तिले त तिमीलाई यति बेसी इम्प्याक्ट गरेको थियो भनेदेखि नि आजको दिन नयाँ जन्म पाएपछि त जिउँदो परमेश्वरको आत्मा तिमी भित्र हुनुहुन्छ। मुख नभएको मूर्तिले त तिमीहरूलाई यसरी अबाटोमा लान्थ्यो भनेदेखि परमेश्वरको आत्माले चाहिँ कसरी चाहिँ तिमीहरूलाई यीशु प्रभु हुनुहुन्छ भन्ने सिकाउँछ, महसुस गर। अनि आजको दिन आत्माको वरदानको कुरा गर्दै गर्दा म तपाईँभित्र परमेश्वरको आत्मा बसेको छ भन्ने कुराको सत्यतालाई म याद गराउँदैछु। तपाईँ जसले पनि प्रभु यीशुलाई विश्वास गर्नु भएको छ, जसले पनि यीशु प्रभुलाई आफ्नो मुक्तिदाता र परमेश्वर बनेर ग्रहण गर्नुभएको छ, तपाईँको भित्र परमेश्वरको आत्मा बस्नु भएको छ। अनि परमेश्वरको आत्मा जब तपाईँ भित्र छ नि, मुख नभएको मूर्तिले त यति बेसी प्रभाव पार्छ भनेदेखि परमेश्वरको आत्माले तपाईँलाई यीशुलाई सराप्ने अनुमति कहिले पनि दिँदैन। हेर्नुहोस्, यीशुको खिली उडाउने अनुमति दिँदैन, रोक्छ। पवित्र आत्मादेखि बाहेक अरू कसैले पनि यीशुलाई प्रभु हो भनी भन्नु सक्दैन। याद राख्नुहोस् है त, तपाईँलाई यीशु प्रभु हुनुहुन्छ भनेर बताउने को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ। त्यो दिनको कल्पना गर्नुहोस् जुन दिन तपाईँले प्रभु यीशुलाई चिन्नु भएको थिएन, सुसमाचार सुन्दै हुनुहुन्थ्यो, कसैले तपाईँलाई गवाही दिँदै थियो, अनि त्यो सुसमाचार सुन्दै गर्दा, गवाही दिँदै गर्दाखेरि तपाईँको भित्र नि यीशुप्रतिको इज्जत जागेर आयो। यीशु प्रभु हुनुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्न सुरु गर्नुभयो। तपाईँलाई लाग्छ होला त्यो मैले गरेको फैसला होइन। त्यति बेला पवित्र आत्मा तपाईँसित बोल्दै हुनुहुन्थ्यो। पवित्र आत्माले यीशु प्रभु हुनुहुन्छ भन्ने कुरा प्रकट गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्मा जिउँदो हुनुहुन्छ। अनि त्यति बेला तपाईँले बाइबल जानेको थिएन, आत्मामा हुर्केको थिएन, त्यति बेला त पवित्र आत्माको स्वरलाई सुनेर तपाईँ यीशुलाई ग्रहण गर्ने ठाउँसम्म पुग्नुभयो भनेदेखि नि आज त तपाईँ यीशुलाई विश्वास गरेको मान्छे हुनुहुन्छ, तपाईँ धर्मी ठहरिएको मान्छे हुनुहुन्छ, तपाईँलाई वचनको ज्ञान छ, तपाईँले झन् कति बढी आफूभित्र पवित्र आत्मा बोलेको सुन्न सक्नुहुन्छ। पवित्र आत्माको कोचिङलाई कति बढी तपाईँले चाल पाउन र महसुस गर्न सक्नुहुन्छ। यो टिचिङ सुन्दै गर्दाखेरि म तपाईँको आँखालाई नि तपाईँभित्र फर्काउन चाहन्छु। तपाईँभित्र परमेश्वरको आत्मा बस्नु भएको छ। उहाँ बोल्ने व्यक्ति हुनुहुन्छ, उहाँ कोचिङ गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ सिकाउने व्यक्ति हुनुहुन्छ। उहाँको कुरालाई चाहिँ सुन्न सिक्नुहोस्। उहाँले तपाईँलाई बिस्तारो गाइड गरेर नि आत्माको वरदान र ईश्वरीय क्षमताभित्र हाल्न सुरु गर्नुहुन्छ। हामी धेरैजनालाई चाहिँ यस्तो लाग्छ कि आत्माको वरदान र ईश्वरीय क्षमता चाहिँ नि सुपर सेन्टरले चलाउने कुरा हो, जोसुकैले सक्दैन, हामी त्यसभित्र पस्न सक्दैनौँ। तर पवित्र आत्माले आजको दिन के भन्दै हुनुहुन्छ? यीशु प्रभु हुनुहुन्छ भनेर मैले तँलाई सिकाएँ, तैँले पाइस् छैन प्रभुलाई। म जबसम्म छु तैँले यीशुलाई श्रापित भन्नै सक्दैनस्। म तँलाई कोचिङ गरेर नि आत्माको अभिषेकभित्र लैजानेछु, आत्माको वरदानलाई अपरेट गर्ने ठाउँमा पुर्याउँछु। सक्छौ, म सक्छु, सक्नुहुन्छ तपाईँले। परमेश्वरको आत्मा तपाईँभित्र हुनुहुन्छ भन्नुहोस्, सक्नुहुन्छ तपाईँले। उहाँ कोचको रूपमा बस्नु भएको छ। जब मैले एमए गरेँ, एक सेमेस्टरमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने एउटा सब्जेक्ट थियो। अनि फर्स्ट दिनमा प्रोफेसर आउनुभयो, हामी स्टुडेन्टहरू थियौँ। अनि स्टुडेन्ट पनि मसिनो होइन, म जस्तै अलि छिपु छिपु स्टुडेन्टहरू थियो त्यहाँनिर थुप्रै। उहाँले एउटा पेज निकाल भन्ने एउटा पेज निकाल्यौँ। यो इन्टेग्रिटी एन्ड फाइनेन्स भन्ने सब्जेक्ट थियो फाइनेन्सियल म्यानेजमेन्टको। यो क्लास जब सुरु गर्दैछौँ, तिमीहरूको भित्र के प्रश्न आइराखेको छ लेख, कुन कुरासित डर लागिराखेको छ त्यो पनि लेख भने, कुन कुरामा तिमीलाई झुकझुक भइराखेको छ त्यो पनि लेख। छक्कै पर्यो, पढाएन है त्यो दिन। अनि सबले लेख्यो कागजमा, मैले पनि लेखेँ, अरू पनि थुप्रोले लेख्यो। अनि जो जसले लेख्यो भित्तामा टाँस्नु लाग्यो, पेस्ट गर्नु लाग्यो लस्करै। अनि उसले नि स्टुडेन्टहरूभित्र एक एकवटा डर, एक एकवटा हिचकिचाहटको कुरा गर्न सुरु गर्यो। त्यसमा एउटा चाहिँ के थियो भनेदेखि नि, मैले स्कुल छोडेको यत्रो वर्ष भयो, अब फेरि फाइनेन्सियल म्यानेजमेन्टको हिसाब किताबको कुरामा म सक्छु के त भने, फाइनेन्सियल म्यानेजमेन्टमा यति ठुलो शब्दमा नि म नम्बर वर्क चाहिँ सक्दिनँ होला भन्ने।
अब मेरो म्याथ्स ब्याकग्राउन्ड कमजोर भएकोले चाहिँ सक्दिनँ होला, म फेल हुन्छु होला। अनि उसले सट्ट त्यो पढ्यो अनि के भन्यो तपाईँलाई थाहा छ? साह्रो मजाको कुरा। तपाईँहरू धेरैजनाले लेख्नु भएको छ, मलाई नम्बर वर्क आउँदैन, म्याथमेटिकल एबिलिटी म भित्र छैन, मलाई यो कुरा आउँदैन, म सक्दिनँ होला यो क्लासमा भन्ने लाग्छ भनेर लेख्नु भएको रहेछ अरे। अनि उसले मजाको कुरा के भन्यो, तपाईँलाई मजाको कुरा भनिदिउँ, तपाईँ सक्नुहुन्न, त्यसले गर्दा यो क्लासमा आएको। तपाईँलाई अगाडिबाट जान्ने भएदेखि आउने नै थिएन। तपाईँ सक्दैन, तपाईँलाई थाहा छैन, जान्दैन, त्यसले गर्दा तपाईँ यो क्लासमा आएको। अनि मेरो काम चाहिँ के हो भनेदेखि यो 6 महिनाको सेमेस्टर सक्दाखेरि चाहिँ नि जे पढ्दैछ गर्नु सक्ने बनाइदिन्छु म तपाईँहरूलाई। किनभनेदेखि मैले 6 महिना सिकाएर तिमीहरू फेल भयो भनेदेखि चाहिँ तिमीहरू फेल भएको होइन, म फेल भएको। As a teacher I have failed भन्यो। सो I make sure तिमी गर्नु सक्ने हुन्छ। त्यो सुन्दै गर्दा भित्र के भयो भन्नुहोस् त, डर त सट्टै हराउँदै सन्चो। मलाई लाग्यो उहिले हामी पढेको स्कुल त्यस्तो भए कस्तो मजाको हुन्थ्यो होला। उहिले त बाँसको सिरकुनाले भाटाले पिट्दै पढाउँथ्यो। तपाईँहरू को कोलाई याद छ पिटाइ खाएको दिनहरू? गोरु भनी मागेको, लद्दु त नि एकदम मिठो गाली हो त्यो चाहिँ, किनकि यति साह्रो यो पुलपिटबाट उच्चारण गर्नु नसक्ने उपनामहरू चाहिँ त्यति बेला दिन्थ्यो टिचरहरूले। मलाई त्यो एमए को लेभलमा त्यो पढाउँदै गर्दा नि उहिले मेरो स्कुल यस्तो चाहिँ भएदेखि नि म यस्तो चाहिँ हुन्थिनँ होला भन्ने भएको मलाई भित्र सन्चो। अर्को एउटा सेमेस्टरमा थियौँ, डाक्टर स्टान नुसबम भन्ने एकजना जर्मन टिचर थियो। उसको फेरि पढाउने तरिका अर्कै। उसले आएर त्यहाँदेखि बात मार्यो अनि सबले उसलाई सर भन्थ्यो। टिचरलाई अब सर भन्ने चलन छ। उसले भन्यो don't call me sir अरे, मलाई सर नभन्नु अरे। के भन्नु त तपाईँलाई भन्दा कल मी कोच अरे क्या, मलाई चाहिँ कोच भन्नु अरे। टिचर र कोचको बिचमा के डिफरेन्स छ थाहा छ अरे? हामीले भने थाहा छैन। टिचरले चाहिँ सिकाउँछ, त्यहाँदेखि स्टुडेन्टलाई छोडिदिन्छ पास हुनु र फेल हुनु। तर कोच चाहिँ टिमसित बस्छ, टिम हार्छ त कोच हार्छ। टिमले जित्छ, कसले जित्छ? कोचले जित्छ। कोच चाहिँ टिमभन्दा अलग होइन। मलाई तिमीले कोच भन किनकि I am part of your team अरे क्या। तिमीले जित्यौ भने चाहिँ म जित्छु, तिमीले हार्यौ भने म पनि सँगसँगै हार्छु। अनि म भनिदियो एमएमा पढाएको नि म्याक्सिमम सब्जेक्ट चाहिँ म आफै पनि पढाउनु सक्छु आजको दिन। यो चर्चमा गर्दै गरेको थुप्रो कुराहरू छ नि त्यहाँ प्रोजेक्टमा चलाएको कुराहरू गर्न सक्ने बनाएरै छोडिदियो। तपाईँलाई भनिदियो एउटा मानवीय शिक्षक त नि यो लेभलसम्म जानु सक्छ भनेदेखि नि पावलले के भन्दछ, तिमीहरूभित्र त पवित्र आत्मा बस्नु भएको छ। मुख नलाग्ने मूर्तिले त तिमीहरूलाई नि बहकाउने ठाउँमा पुर्याएको थियो। गयौ त तिमीहरू, बोल्नु सक्थेन र त्यसको इम्प्याक्ट त्यस्तो थियो भनेदेखि नि तिमीहरू भित्र त जिउँदो परमेश्वरको आत्मा बस्नु भएको छ। उहाँले तिमीहरूलाई यीशु प्रभु हो भन्ने कुरा सिकाउनुहुन्छ। उहाँले तिमीहरूलाई यीशुलाई सराप्ने ठाउँमा जानै दिँदैन। He is the coach. उहाँ तिमीहरू भित्र बस्नु भएको छ। सक्छौ तिमीहरू, सक्छौ, सक्छौ। आज आत्माको वरदानको कुरा गर्दै गर्दा म तपाईँहरूलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि युनिभर्सको बेस्ट कोच तपाईँले पाउनु भएको छ। ब्रह्माण्डलाई बनाउने परमेश्वरको आत्मा चाहिँ तपाईँभित्र कोच भएर बस्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ, I will make sure you'll get it. बुद्धिको वचनको वरदान नतर्सी म छु नि, चङ्गाईको वरदान नसुर्ता म छु। आत्मा छुटाउने वरदान कसरी चाहिँ हुन्छ होला प्रभु? I am not qualified भन्ने तपाईँलाई लाग्ला। तर पवित्र आत्माले के भन्दै हुनुहुन्छ भनेदेखि नि कोचको रूपमा पवित्र आत्मा तपाईभित्र बस्नु भएको छ। 12:3 सम्म पढ्यौं, 4 देखि 6 हेर्नुहोस्। आज म लाइन बाई लाइन जाँदैछु। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। वरदानहरू विभिन्न किसिमका छन्। परमेश्वरको यो क्षमतालाई चाहिँ वरदान भनिएको छ। वरदान भन्ने शब्द हामीलाई अलिकति प्राचीन शब्द जस्तो लाग्छ है त, आजकल हामी वरदान भन्ने शब्द चलाउँदैनौँ। तर कन्टेम्पोररी वर्ड चाहिँ के हो? गिफ्ट। गिफ्ट भनेको चाहिँ उपहार। यो चाहिँ नि कमाउने कुरा होइन, विश्वासद्वारा प्राप्त गर्ने कुराहरू हो। यसो त सिनियरिटीले हुँदैन। त्यो 20 वर्ष क्रिस्चियन तँलाई ला, त्यो भर्खरको 1.5 वर्ष क्रिस्चियन अलिक पर्खी, होइन होइन भन्नुहोस् न। तँलाई बाइबल धेरै थाहा छ, तँलाई ला भन्ने छैन। तैँले 3 घन्टा प्रार्थना गर्दछस्, तँलाई चाहिँ म लाइनमा थर्डमा राख्छु, होइन। त्यो चाहिँ नि के हो भन्नुहोस् त, यो ठाउँमा नि गिफ्ट भन्ने जुन शब्द छ, वास्तवमा ओरिजिनल ग्रिकमा यो गिफ्ट भन्ने शब्द छैन। यहाँ क्यारिस्माटा भन्ने शब्द प्रयोग गरिएको छ है त। क्यारिस्माटोन भन्छ अझै, जसको लिटरली चाहिँ क्यारिस्माटोन अथवा क्यारिस्माटा भनेको चाहिँ अनुग्रहको वरदान हो, अनुग्रहद्वारा आउने योग्यता हो, कमाउनु पर्ने कुराहरू होइन। त्यसको मतलब चाहिँ के हो भनेदेखि यसको लागि सिनियरिटी चाहिँदैन। आजको दिन तपाईँ यीशुको प्रतिज्ञालाई चाहिँ विश्वास गर्ने आँट चाहिँ गर्नुहोस्, तपाईँ त्यो क्षमताभित्र पस्नुहुन्छ। यसको लागि तपाईँ बाइबल लामो जान्ने मान्छे हुन जरुरी छैन, धेरै प्रार्थना गर्ने मान्छे हुन जरुरी छैन। लामो उपवास बस्नुहुन्छ भने राम्रो त हो, तर अनुग्रहको वरदान चाहिँ नि प्रतिज्ञामा विश्वासद्वारा चाहिँ एक्सेस गरिन्दछ। त्यसको मतलब परमेश्वरले आज यो कोठाभित्र भएको हरेकलाई नि केमा उभ्याउनु भएको छ? एउटै लाइनमा उभ्याउनु भएको छ। आज यहाँ यसो हेर्नु हो भने सिनियरिटीको हिसाबले या स्पिरिचुअल सिनियरिटीको हिसाबले हेर्नु हो भनेदेखि म निकै अगाडि हुनुपर्ने हो। या शरीरको उमेरको हिसाबले हो भने यहाँ जो उमेरदार छ ऊ अगाडि हुनुपर्ने हो। स्पिरिचुअल एजको हिसाबले हेर्नु म पनि साह्रै पछाडि चाहिँ पर्दैन, प्रभुलाई पाएको चाहिँ 43 वर्ष भयो, 43 इयर्स। लाइनमा चाहिँ म कहाँ हुनुपर्ने हो? अगाडि। तर आजको दिन परमेश्वरले सिनियरिटीको बेसिसमा होइन, मैले बाइबल कति जान्दछुको बेसिसमा होइन, प्रतिज्ञालाई विश्वास गर्ने आँट जसले पनि गर्छ नि ऊ त्यसभित्र प्रवेश गर्दछ। अनि यो कुरामा जब आइपुग्छौँ नि, परमेश्वरले हामीलाई एउटा लाइनमा उभ्याउनु भएको छ, वान सिंगल स्टार्टिङ पोइन्टमा। तयार हुनुहुन्छ तपाईँहरू? पस्न इच्छुक हुनुहुन्छ? यो वरदानको अलौकिक क्षमताहरूभित्र सक्नुहुन्छ तपाईँले। कसैलाई पनि एडभान्टेज दिएको छैन है त, यो सक्दैन, यसलाई अलिकति अगाडि उभ्याइदिउ भनेको छैन। तपाईँ एउटा सिंगल लाइनमा हुनुहुन्छ, पास्टर र विश्वासी छैन। यहाँनिर आइपुग्दा पुरानो र नयाँ पनि छैन, जान्ने र नजान्ने पनि छैन। सक्नुहुन्छ, तपाईँ परमेश्वरको क्षमताभित्र पस्न सक्नुहुन्छ। तपाईँको भित्र नि म सक्छु र विश्वास गर्न सक्नुहुन्छ, तर त तपाईँ क्रिस्चियन भयो। सक्नुहुन्छ र त तपाईँ विश्वासी हुनुहुन्छ। आजको दिन विश्वास गर्नु सक्नुहुन्छ र त तपाईँ यो चर्चभित्र हुनुहुन्छ। त्यति बेला तपाईँ विश्वास गरेर उद्धारभित्र पस्यो। परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुहोस्, तब पवित्र आत्माको अभिषेकभित्र पस्न सुरु गर्नुहुन्छ, तब परमेश्वरको योग्यताभित्र पस्न सक्नुहुन्छ। It is operated by grace, it is operated by faith. यो चाहिँ विश्वासद्वारा अनुग्रहमा अपरेट हुने वरदान हो। अनि यसलाई के भनेको छ? क्यारिस्माटोन भनिएको छ है त। जुन शब्दबाट चाहिँ नि क्यारिस्मेटिक भन्ने शब्द आएको छ, क्यारिस्मा भन्ने शब्द आएको छ। क्यारिस्मेटिक चर्च भनेको सुन्नुहुन्छ? आत्माको यो अभिषेकलाई पत्याउने चर्चहरू भनेको। हेर्नुहोस् है त, साह्रो मजाको छ। यो चाहिँ के हो अरे भन्नुहोस् त? वरदान, वरदान भन्नुहोस् न, उपहार भन्नुहोस् न, अनुग्रह भन्नुहोस् न। परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्न राजी हुनुभयो र पाइला उचाल्न चाहिँ राजी हुनुभयो भने तपाईँ यसभित्र पस्न सुरु गर्नुहुन्छ, तपाईँले यसलाई महसुस गर्न लाग्नुहुन्छ। अनि अर्को शब्द के छ? वरदानहरू विभिन्न किसिमका छन्। डाइभर्स भन्ने शब्द प्रयोग गरिएको छ है त। यसको मतलब चाहिँ के हो? कसैलाई परमेश्वरले एक किसिमको वरदान दिएको छ, तर सबै त्यसमा पस्दैन। फेरि अर्को चाहिँ अर्कैमा पस्छ। कसैलाई बुद्धिको वचन, कसैलाई ज्ञानको वचन, कसैलाई चङ्गाई गर्ने, कसैलाई भाषा बोल्ने, कसैलाई आत्मा छुट्याउन सक्ने, कसैलाई भाषाको अर्थ लगाउन सक्ने, कसैलाई आश्चर्य कर्म गर्न सक्ने, अलग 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 किसिमको वरदानहरू छ। अलग अलग किसिमको वरदान छ है त। एउटा इन्डिकेटर तपाईँलाई बताइदियो, तपाईँ कुन चाहिँ वरदानमा चाहिँ सजिलो पस्न सक्नुहुन्छ थाहा छ तपाईँलाई?
मेरो अनुभवमा मैले सिकेको र मानिसहरूको जीवनमा देखेको छैन, तपाईँ जुन कुरातर्फ बेसी एट्र्याक्ट हुनुहुन्छ त्यो इन्डिकेटर हो प्रभुले सायद तपाईँलाई त्यसभित्र लैजान लागेको छ। मेरो कति साथीहरू छ भूत खेद्ने कुरामा उनीहरूलाई साह्रो बेसी इन्ट्रेस्ट, उहिलेदेखि नै भूत हगार्ने ग्रुपमा चाहिँ पर्दैन, तर कतिलाई चाहिँ हाई हाई आइहाल्छ एकैछिनमा। कतिलाई प्रोफेसीमा साह्रो प्यासन छ, तपाईँ आफै अपरेट भएको छैन तर त्यसतर्फ ड्र भएको भेटाउनुहुन्छ। कतिले हिलिङतर्फ आफूलाई ड्र भएको भेटाउनुहुन्छ। कतिले आश्चर्य कर्मले साह्रो बेसी आकर्षित गर्छ भनेदेखि त्यो तपाईँको डिजाइनको इन्डिकेटर हो। सायद प्रभुले तपाईँलाई त्यस वरदानतर्फ बिस्तारो ठेल्दै हुनुहुन्छ। तपाईँको इन्डिकेटर कतापट्टि चाहिँ ढल्किँदैछ। इन्डिकेटर भनेको बुझ्नुहुन्छ, गाडीको इन्डिकेटर हुन्छ नि, ट्राफिकमा पुगेपछि प्लेक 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 दाहिने बल्यो भने चाहिँ ट्राफिकले के बुझ्छ, गाडी कता जान्छ? दाहिने। प्लेक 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 देब्रेपट्टि बल्यो भने यो गाडी कता जान्छ? देब्रे। हेर्नुहोस्, इन्डिकेटरले नि तपाईँको डिरेक्सन, तपाईँको इन्क्लिनेसनलाई रिभिल गर्छ है त। तपाईँलाई कुन चाहिँ कुराले चाहिँ आजको दिन बेसी प्यासनेट फिल हुन्छ? याद छ कतिजना? आज तपाईँहरू कसलाई चाहिँ बिमारी देख्दाखेरि प्रार्थना गरिदिउँ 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 लाग्छ? मोस्ट प्रोभाब्ली तपाईँ हिलिङतर्फ इन्डिकेट हुनुहुँदैछ। तपाईँहरू कसलाई चाहिँ आश्चर्य कर्मले बढी तपाईँलाई एकदम आश्चर्य कर्मको कुराहरूले तपाईँलाई आकर्षित गर्छ भने सायद तपाईँ मिराकलको वरदानहरूभित्र पस्नको लागि डिजाइन गरेका मान्छे हुनुहुन्छ। तपाईँको भित्र हेर्नुहोस् डाइभर्स हुन्छ यो कुराहरू, हामी सबैको भित्र यी कुराहरू डाइभर्स हुन्छ। सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। यहाँ तपाईँले हेर्नुहोस्, यी वरदानहरू जति पनि छन् ईश्वरीबाट आएको योग्यताहरू, यिनीहरू चाहिँ अभिषेक मात्र होइनन्, यिनीहरूबाट चाहिँ के निर्माण हुँदछन्? सेवा। यहाँनिर ग्रिकमा प्रयोग भएको शब्द चाहिँ डायकोनोस भन्ने शब्द हो। डायकोनोस भन्ने शब्दबाट चाहिँ डिकन भन्ने शब्द आएको। तपाईँलाई थाहा छ डिकन चाहिँ के हो भन्नुहोस् त? हेल्प गर्ने मान्छेहरू। आज माथि चियामा सहायता गर्छ नि, हाम्रो चर्चमा डिकन भन्दैनौँ तर उनीहरू डिकनहरू हो। गौरव अनि उहाँको टिमले आज बसेर चेयर मिलायो, हेल्प गर्दैछ, डिकन हो। हेल्प, हेल्प भन्नुहोस् न, मिनिस्ट्री अथवा हेल्प। यी वरदानहरूलाई नि हामीले समात्यौँ, यसमा उभियौँ, यसभित्र पस्न चाहिँ इच्छा गर्यौँ भनेदेखि नि यी कुराहरूले चाहिँ चर्चमा हेल्प रिलिज हुन सुरु हुन्छ। मानिसहरूले हेल्प पाउन सुरु गर्दछ, मानिसहरूले एसिस्टेन्स पाउन सुरु गर्दछ। याद राख्नुहोस्, अगमबानीको वरदानलाई तपाईँले डिजायर गर्न, चाहना गर्न किन जरुरी छ भने तपाईँ अगमबानीको वरदानमा अपरेट हुँदाखेरि नि कसैलाई मद्दत पुग्न सुरु हुन्छ। त्यो मद्दत पनि कस्तो खालको मद्दत? उनीहरू जीवनमा डेड एन्डमा पुगिसकेको छ, जाने बाटै हुँदैन, तर उनीहरू परमेश्वरको सुपरनेचुरल प्रोभिजनभित्र जोडिन सुरु हुन्छ। परमेश्वरको अलौकिक सहायता उनीहरूको जीवनमा खुल्न सुरु हुन्छ। तपाईँले वरदान नखोज्नु चाहिँ नि कसैको जीवनमा अलौकिक सहायता खुल्ने कुरादेखि डिनाइ गर्नु हो। तपाईँले आफ्नो खातिर नभए पनि चर्चको खातिर तपाईँले के खोज्न सुरु गर्नुपर्छ? प्रभु, म तपाईँको वरदानको चाहना गर्छु, म अगमबानी बोलेर म हेल्प पुर्याउन चाहन्छु। प्रभुले तपाईँहरू कतिलाई हिलिङको वरदानमा बोलाउँदै हुनुहुन्छ होला। हिलिङको वरदान चाहिँ सुपरस्टार हुनका लागि दिएको होइन, हिरो हुनका लागि दिएको होइन। तपाईँ हिलिङको वरदानमा अपरेट हुँदाखेरि चाहिँ नि डाक्टरले मर्छ भनेको मान्छेको लाइफमा चाहिँ नयाँ लिज थपिन सुरु हुन्छ। परमेश्वरले नि चर्चमा नि आजको दिन सुपरनेचुरल हेल्पलाई खोल्दै हुनुहुन्छ, सुपरनेचुरल मिनिस्ट्रीलाई खोल्दै हुनुहुन्छ। वरदान चाहिँ सहायता पुर्याउनको लागि दिएको कुरा हो। यसबाट चाहिँ अलौकिक सहायता प्रकट हुँदछ। साइन्सले या मेडिकल टेक्नोलोजीले नि मान्छेलाई नि अब डेड एन्ड चाहिँ यहाँदेखि अगाडि जाने बाटै छैन भनेको ठाउँमा पुग्दाखेरि नि तपाईँको वरदानमा जब तपाईँ अपरेट हुन सुरु हुन्छ नि, कसैको लागि अलौकिक सहायता खुल्न सुरु हुन्छ, नयाँ बाटो तयार हुन सुरु हुँदछ। अनि साह्रो मजाको छ कामहरू भनेको छ, त्यो कामहरू धेरै किसिमका छन्, एक्टिभिटी अलग अलग किसिमको कामहरू देखा पर्छ, तर प्रभु त के हुनुहुन्छ? एउटै हुनुहुन्छ, एउटै प्रभुले प्रेरणा दिनुहुन्छ।